नमस्ते, सबैजना ठिकै हुनुहुन्छ होला। म पनि तपाईँहरूको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। ह्याप्पी हुनु पनि पर्छ एक बारको जुनीमा, किन भन्दाखेरि मनमा मान्छेलाई चाहिँ क्या दुश्मनलाई खुसी बनाउनु हो भने चाहिँ के भन्छ, रुनु अरे, र तकलिफ दिनु हो भने चाहिँ हाँस्नु अरे भन्छ नि, त्यस्तै है। जिन्दगीको एउटा यो एउटा सबकै हो है। हुनु त हो नि, हामीलाई राम्रो मान्छे है, राम्रो मान्छे, हामीले मन पराएको मान्छे हुन्छ नि, जो चाहिँ उनीहरूले एकदमै हामीलाई है नराम्रो अब कस्तो गरेर हामीलाई धोका दिएको हुन्छ नि, तिनीहरू हाँसेर एकदम रमाइलो गर्दाखेरि आफ्नो मन खटक्क हुन्छ नि, त्यस्तै होला नि है। जिन्दगी पनि त्यस्तै होला, हाँसी खुसी रहनुपर्छ है एक बारको जुनीमा। अन्त हाम्रो यता दावा मामा है, गान्तोकको हुनुहुन्छ, उहाँले भन्नुहुँदै थियो ड्रोन, यहाँ हाम्रो बिसी गाउँले दादाले ड्रोन छोरा, माइला छोरासँग चाहिँ ड्रोन सिक्नु हुँदै थियो नि त, गर्नु हुँदै थियो, यसरी उडाउनु हुँदै थियो नि त होइन। त्यो ड्रोनमा चाहिँ अब क्यामेरा फिट गरेर है कस्तो राम्रो अब हुन्छ होइन अरे, अरूले बनाएको है भिडियोहरूमा, यता बाहिरकोहरूले धेरै नै बनाउनुहुन्छ है, हुन त भित्रकोले पनि बनाउँछ, बाहिरकोले मात्रै होइन, सबले बनाउँछ है। तर अब मजाको हुन्छ अरे क्या ड्रोनमा बनाएको चाहिँ, अब हुन्छ नि सबै खिचिन्छ नि त, कुना काप्चा सबै है। अन्त त्यो क्या अब कतिले त अब ड्रोनमा गर्दाखेरि पक्रा पनि पर्छ है, किन भन्दाखेरि त्यो उयसतिर आर्मी एरियातिर कहाँ कहाँतिर चाहिँ नदेखाउनु भन्छ नि त है, त्यस्तोहरू हो, कतिवटा कुरोहरू चाहिँ देखाउनु हुँदैन रहेछ नि त, अन्त त्यस्तो हुँदो रहेछ। तर हाम्रो मामा भ्लग्सले भन्नुहुँदै थियो, म पनि अब गाउँमा छ, मेरो 5 वर्ष भएको छ किनेर राखेको, अब के भएको छ है, मैले उडाउनु पहिला पनि किन्नु भएको थियो अरे उहाँले पनि। अन्त त्यहाँ गान्तोकमा त्यो उयसमा उडाउँदा चाहिँ उडेको उडेको भयो अरे है। मैले पछि सोचेको नि, त्यो चाहिँ कहाँ गयो होला, कहाँ गएर ठोक्यो होला, कसले पायो होला, अब त्यसको रिमोट त मामाकोमै होला सायद होइन। त्यो त्यसै है, कामै लागेन बिचरा, पाउनेलाई पनि हराउनेलाई पनि बिसतै भयो है, उडेर गएको गएको भयो भनेर भन्नुहुँदै थियो है। अन्त हामी चाहिँ अब नकिनौँ होला, किनभने त्यत्रो दाममा किनेर उडेर गएको गएको भनेर बर्बादै छ है। र अब मामाको भ्लगमा हेर्नुपर्छ है मामाको, तर त्यहाँ खुल्ला जग्गा छ क्या, यति मजाको जग्गा छ नि त्यो बस्ती के भन्छ राबाङ्ला, ए होइन के भन्ने छ त्यो जग्गामा चाहिँ, राबाङ्ला के भने जस्तो लाग्छ है मलाई त, म त छिट्टो भुलक्कड छु। अहिले भनिदेऊला कसैले के खबर भनिदेऊला भनेको त छट्ट बिर्सिहाल्छु भनेपछि त अब कतिवटा जग्गाहरू कतिवटा, त्यही कारण मैले भिडियोहरू पनि सबैको हेर्छु कि, अन्त म अब कमेन्ट यस्तो यस्तो गर्छु यस्तो गर्छु, अब भिडियो हेर्दै गर्दा नै मैले सोच्छु नि है, अन्त भरे त सब बिर्सिन्छु क्या भिडियो हेर्दा हेर्दै, अघि अघि के सोचेको थिएँ, के भनेको थियो र म के भन्नेवाला थिएँ, के लेख्दैछु त्यो पनि सबै बिर्सिन्छु क्या, यति भुलक्कड छु नि। तर अन्त सबैको फुल वाचै गरिदिएको हुन्छ है, रमाइलो लाग्छ। अब हाम्रो सकिला सिस्टरले है यति मजाले उहाँको हस्बेन्ड बाहिर है, उहाँलाई पनि उयो गर्दै कस्तो मजाले गर्नुहुन्छ, धेरैको हस्बेन्डहरूले नै अब कस्तो सपोर्ट गरेको हुन्छ है, हाम्रो चाहिँ त्यो गर्दैन नि, त्यो चाहिँ फ्याक्ट हो है। मलाई त मैले भिडियो गर्दा पुरा रिसाउनुहुन्छ क्या, मैले भिडियो यसरी तेर्साउनु थालेपछि अब उसको अनुहारै मलाई थाहा भइहाल्छ कि ऊ रिसाउनु थाल्यो भनेर। त्यहाँदेखि पहिला पहिला नि अब अहिले त अब धेरै भयो है, त्यस्तोहरू उयो हुँदैन। अन्त सपोर्ट गर्ने बुढाहरू छ भने कति खुसी लाग्छ है, तर अब मेरो चाहिँ सपोर्ट गर्ने छैन। मेरो माइतमा मेरो दादा छ, सपोर्ट गर्नुहुन्छ है, उहाँ खुसी हुनुहुन्छ क्या मैले भिडियोहरू गर्दाखेरि, अँ गर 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 राम्रो हो यस्तो भन्छ है, एउटा मेमोरी हो, स्विट मेमोरिज बस्छ, राम्रो हो भन्छ नि त है। घर परिवारले पनि सपोर्ट गर्यो भने चाहिँ राम्रो हुन्छ नि त, त्यो भिडियो चाहिँ यति मजाको भएर जान्छ नि है, अर्ग्यानिक अब एकदमै राम्रो। अन्त कतिजना अब हाम्रै पारङ भाइहरू भयो होइन, यो बारीको मकैको गोडेकोहरू के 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 कस्तो मजाले एक्सर्साइज गर्दा, अहिले योगा डे चलिरहेको छ है, अब भोलि 21सम्म एकदमै योगा डे, सबले योगा त सधैँ नै गर्नुपर्छ है। अब योगाले नै हामीलाई स्वस्थ बनाउँछ नि त, शरीरलाई एकदमै राम्रो उयो हुन्छ। म पनि आज योगा डे है, हाम्रो थर्ड स्याटरडे मिटिङ पनि हो, योगा डे पनि हो, हामीले योगा पनि गर्नुपर्छ। र म अलिकति भिडियो पनि सायद ल्याउँछु होला क्या, त्यो पनि ल्याउँछु होला, किनभने स्वास्थ्यको लागि चाहिँ एकदमै राम्रो हो योगाहरू गर्नु होइन, आफ्नो हेल्थलाई अब केयर गर्नुपर्छ नि त। अहिले हाम्रो कतिवटा कुरोहरू पहिलाको जस्तो हामी भारी तारी बोकेर एकदम दुःख गर्नु हामी सक्दैन, अहिलेको कसले पनि सक्दैन है। अन्त त्यसले गर्दाखेरि चाहिँ हामीले खानाहरू खान्छौँ, त्यही माथि त्यो अर्ग्यानिक हुँदैन क्या, अर्ग्यानिक चाहिँ भनिरहेको हुन्छौँ तर त्यसमा कति मिसावट हुन्छ है, र कतिवटा कुरोहरू पच्दैन हाम्रो शरीरमा।
त्यसले गर्दा योगा गर्नु जरुरी छ, योगा गर्नुपर्छ। मर्निङ वाक, इभिनिङ वाकहरू भन्छ है। खाना खाएर पनि कति 100 वटा, 100 कदम हिँड्नु भन्नुहुन्छ। हाम्रो मेरो घरकै छेउमा यहाँनिर मामा हुनुहुन्छ, उहाँ मामाले भन्नुहुन्छ हिँड्नुपर्छ हिँड्नुपर्छ, हिँड्यो भने एक्सर्साइज हुन्छ, खाना पच्छ, राम्रो हो शरीरलाई, दुःख बिमार हुँदैन यस्तो भन्नुहुन्छ है। अब अहिले यत्रो यत्रो नानीदेखि नै ग्यास्ट्रिक भन्छ, दुनियाँभरको बिमारहरू हुन्छ है, स्टोन भन्छ, के भन्छ, खाना नपचेर हो नि त। त्यसले गर्दा चाहिँ हामीले चाहिँ खाना पचाउनुको लागि पनि क्या अब नखाइ बस्नु पनि भएन, खानु पर्यो, खानुको लागि अब तागत चाहियो होइन। एक्सर्साइज त गर्नु एकदमै जरुरी छ, योगा चाहिँ एकदमै जरुरी हो होइन। थप्पडी मार्नु भन्छ, थप्पडी मार्दाखेरि यो एक्युप्रेसर, यो हाम्रो हातको कतिवटा नसाहरूको क्या उयो हुन्छ भन्छ, एकदमै राम्रो कुराहरू हो नि त। त्यसले गर्दा चाहिँ योगा गर्नुपर्छ क्या। अब कतिजनाको हाम्रै कति शर्मिला सिस्टरहरू भयो, अरू थुप्रै छ हाम्रो सिस्टरहरू, मैले धेरैको हेरेर मलाई नाम पनि बट्टा बट्टा आउनु आउँदैन क्या। उहाँहरूले पनि एक्सर्साइजहरू गर्दै कस्तो मजाले उयो गर्नुहुन्छ है। अन्त योगा डे चलिरहेको छ अब संसारभरि नै भनौँ न है। अब हुनु चाहिँ सधैँ सधैँ नै योगा डे नै हो, तर अब अहिले चाहिँ अब एकदमै गर्नैपर्छ क्या, हामीले पोटलतिर पनि हाल्नुपर्छ। यहाँ हेर्नुहोस् न कस्तो मजाको है फुल, यति मजाको फुल, फुलबारीमा कति यो फुल चाहिँ यति मजाको हुँदोरहेछ नि है। अब हेर्नुहोस् त कस्तो यो फुल्दैछ है, ठुलो भएर कस्तो मजाको देख्छ। फुलहरू चाहिँ यति राम्रो देख्छ नि है, फुलहरू अब हरियाली है, अब त्यस्तै हुन्छ। जग्गा जग्गा चाहिँ यस्तो डरलाग्दो घाम कि आमाम गर्मी। अब उनीहरूलाई चाहिँ साथीहरूलाई चाहिँ अब भिडियो गर्दा पनि च्याप च्याप भयो भन्छ कि, हामीलाई चाहिँ फेरि एउटा हुँदैन स्वेटरहरू लगाइरहेको छौँ है, स्वेटर यस्तो स्वेटर लाएर हेर्नुहोस् त है, स्वेटरहरू लाएर हो, एकदम गरम हुँदैन यहाँ चाहिँ, एक प्रकारको तातो चाहिँ हुन्छ कि त्यस्तो अप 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 हुने पसिना आउने चाहिँ हुँदैन है। अन्त अब ठिकैको हुन्छ, सहनु सक्ने। अन्त हामी त्यही कारण गरममा पनि सक्दैन हो। अन्त हामीलाई अब गरमको लागि ठन्डा, ठन्डाको लागि गरम सक्दैन नि त है। गरमको मान्छे यहाँ आउँदा सक्दैन, हामी ठन्डामा गरममा गएर सक्दैन, त्यस्तै हो। अन्त आफ्नो जग्गा आफूलाई रमाइलो। र यस्तै भन्दै है मैले आजको चाहिँ यो भिडियो स्टार्ट गरेँ र हेर्दै जानु होला है। र सबै सबैलाई have a nice day पनि भन्नु चाहन्छु, सबैको दिन राम्रो होस् है। र अब सबै सबैको भिडियो नै हेरिदिनुपर्छ, फुल वाच गरेर हेर्नुपर्छ है। यति मजाले बनाएको हुन्छ हो। साथीले सकिला हाम्रो सिस्टरले भन्नुहुँदै थियो, जसले चाहिँ भिडियो बनाउँछ उनीहरूलाई थाहा हुन्छ कि बिहानै 4:30 उठेर है एडिट गर्नु, थम्बनेल बनाउनु, त्यहाँदेखि फेरि हाल्नु, कोही बेला नेटवर्क हुँदैन, यति प्रब्लम है। त्यहाँदेखिको त्यस्तै त्यस्तो अब कतिवटा काम त्यस्तै हुन्छ है। अब भिडियो अपलोड भयो, फेरि भिडियो अपलोड भएर पनि ला वाच टाइम कति हुन्छ के हुन्छ है। हुनु चाहिँ एउटा यो त एउटा स्विट मेमोरिजको लागि भन्छौँ, तर पनि भ्युज गयो भने चाहिँ मजा लाग्छ नि त होइन। अन्त त्यसले गर्दा चाहिँ भ्युज चाहिँ जानुपर्छ भन्दै सबैलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, नयाँहरू हुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् है भन्दै ल आजको भिडियो चाहिँ मैले यस्तै स्टार्टहरू गरेँ है। यस्तै छ अब गाउँघरको है, गाउँघरै रमाइलो लाग्छ। उषा साथीले भन्दै थिए हामी चाहिँ सहरको बिचमा बसेर बस्छौँ, एकदमै सहरमा बस्छौँ र हामी चाहिँ यसरी सासु बुहारी यसरी घुम्नु आएको भनेर खोला खोला है जग्गा जग्गा देखाउनु हुँदै थियो। यति मजाको जग्गा, भ्यूहरू यति मजाको है। हामी चाहिँ सहरमा बस्ने, त्यसले गर्दा हामीलाई यस्तो सासूले सिम साग, यताको चाइनिज सिम साग हामी टिप्न आएको भन्दै यस्तो देखाउनु हुँदै थियो है। के के देखाउनुहुन्छ हुन्छ है उहाँले, एकदम मजाको अब जग्गाहरू राम्रो देखाउनुहुन्छ। तर म पनि सहरमा चाहिँ धेरै बसेँ, धेरै भन्दा पनि 20 वर्ष जस्तो बसेँ कि मलाई अहिले मनपर्ने भने चाहिँ गाउँै हो। गाउँघरमा भनेको चाहिँ एकदमै क्या हुन्छ नि। यहाँ हेर्नुहोस् त, यहाँ तल यहाँ तल कोपी फलिरहेछ नि, ऊ कोपी फलिरहेछ, मुला फल्दैछ, दुनियाँभरको फल्दैछ नि। यहाँ फलेकोले मात्रै उहाँले मात्रै खाँदैन, हामीलाई पनि दिन्छ क्या। हामीले पनि उहाँहरूलाई दिन्छौँ, बाँड्ने क्या। अब 1 किलोमिटर पर छ भने पनि अब है खाऊ यस्तो फलेको छ है। बजारतिर वल्लो घरको पल्लो घरको पनि चिनाजाना हुँदैन क्या, बरुभन्दा नालीतिर फ्यालिदिन्छ। अहँ दिने दियो भने के हुन्छ अरे, ला बिख पो हालिदिएको छ कि के पो भएको छ कि के पो हुन्छ कि त्यस्तो अरे हो। अन्त मलाई बस्नु चाहिँ हुनु त सबै सहर त्यस्तो हुँदैन होला, तर बस्नु चाहिँ मलाई गाउँघरै मनपर्छ है। गाउँघरको रमाइलो पल एकदमै राम्रो हुन्छ। ऊ साथी पनि आएछ, अब जानुपर्छ हो। यस्तो भन्दै आज चाहिँ योगा गर्ने हो है, योगा गर्ने हो। 10 बजी हो नि त, 10:30 भनेको छ।
मेरो भविष्यमा निस्किने काम छ कि।
ए अँ, सँगै जाउँ न अन्त, ल जाउँ ल। साथी पनि आएछ, ल अब जाने र आजको के कसो अलिअलि देखाउँछु ल। यहाँनिर चाहिँ जाँदैछ हो साथी, ल अब चाहिँ गएको ल। अन्तखेरि
एक दिनमै जिउ स्लिम होला नि।
त्यस्तो भयो नि त है।
स्लिमले उयो है। हुन्छ। हामी चाहिँ यसरी जाँदैछौँ है साथीहरू। अन्त तल त अरू पनि जाँदैछ। मैले अहिले उनीहरूको चाहिँ चेहराहरू चाहिँ अहिले एकछिनमा देखाउँछु। म चाहिँ यहाँनिर है जाँदैछु। अन्त तपाईँहरूलाई त्यो अलिअलि अलि मेरो अपडेटहरू दिँदै जानेछु है। आज हामी योगा डेमा यसरी सबैजना है त्यहाँ गएर चाहिँ गर्ने भनेर चाहिँ सबैजना जाँदैछौँ। हेर्दै जानुहोला। अन्त यसरी साथीहरूसँग भेटघाट भयो है। आज थर्ड स्याटरडे मिटिङ, अन्त त्यो मिटिङमा हामीले मिटिङहरू एटेन्ड गरिसकेर है, सबै सकेर चाहिँ त्यहाँदेखिको फेरि हाम्रो हेल्पर बहिनीहरूलाई पनि बोलाउनु भएको थियो है, सेन्टर सकेर आउनु है भन्नुभएको थियो र चाहिँ अन्त उहाँहरू चाहिँ खानासाना दिएर सेन्टर सकेर चाहिँ फेरि हाम्रो यहाँ हेल्पर बहिनीहरू पनि है, बुहारीहरू पनि आउनुभएको थियो। किनभने हामीले अब सेन्टर चाहिँ बन्द गर्नु हुँदैन नि त, त्यो कारणले चाहिँ उनीहरूले अब सेन्टरहरू उयो गरेर खानासाना दिएर उनीहरू चाहिँ 1 बजीतिर आयो है। आएपछि चाहिँ यहाँनिर अब फेरि अर्को मिटिङ हाम्रो त्यो दिन त मिटिङ भएको भएकै लामो भयो है। अन्त थर्ड स्याटरडे मिटिङ सकेर चाहिँ अब फेरि यता पोलियोको बताउनु हुँदैछ है। बुहारीले चाहिँ पोलियोको अब कति कति टिमहरूको छुट्याइदिनु भयो होइन। अन्त मैले पनि मेरो फेस पनि देखाउनु पर्ने हुन्छ, म हाँसिनँ है, नरिसाउनु भन्दैछु होइन। अन्त यसरी अब हाँसिदिनुपर्छ नि है, हाँस्दाखेरि मुड बिग्रिरहेकोलाई पनि खुसी लाग्छ नि त है। अन्त बुहारीले चाहिँ बताउनु हुँदैछ, यस्तो प्रकारले जानुपर्छ, यस्तो हो पोलियो चाहिँ, यस्तो हो, पोलियो खुवाउनुपर्छ नानीहरूलाई, एकदमै नानीहरूको हेल्थको लागि पनि एकदमै राम्रो हो होइन। पोलियो हुनु दिनु हुँदैन भन्ने कुराहरूमा डराउनु पर्दैन नि। यो त पोलियो त जन्मेको जब है 0देखिनको 5 वर्षसम्मको लागि चाहिँ पोलियो खुवाइन्छ। र यसरी अब हाम्रो यो प्रोग्राम चाहिँ है अब यहाँनिर सुरु हुन लागेको छ है। अन्त हाम्रो त्यो कारणले गर्दाखेरि चाहिँ यो विषयतिर पनि, हेल्थको विषयमा पनि हामीलाई पुरा बताउनुहुन्छ एएनएम है। हाम्रो एएनएमले, हाम्रो एरियाको एएनएम है, अब यहाँको एएनएमले चाहिँ एकदमै मजाले हेल्थको विषयमा बताउनुहुन्छ, कस्तो प्रकारले गर्नु, के हो है, इन्जेक्सनहरूको बारे, दबाईहरूको बारे र यो पोलियोहरूको बारे एकदम मजाले बताउनु भयो क्या, छर्लङ्ग बुझाउने गरी गर्नुहुन्छ, बोर्डमा लेखेर मजाले बताउनुहुन्छ है। त्यस्तो प्रकारले चाहिँ अब सबले बुझ्छ नि त, अन्तखेरि बुझ्ने प्रकारले उहाँले सम्झाउनु हुँदैछ, यस्तो यस्तो प्रकारले गर्नुपर्छ है, यस्तो प्रकारले लेख्नुपर्छ होइन। अब कति त फेरि घरतिर क्या अब लेख्नु जाँदाखेरि कस्तो रिसाउने हुन्छ नि है, नयाँ नयाँ घरमा रिसाउनु चाहिँ भएन नि। यो त चकले लेखेको हुन्छ, फेरि एउटा गभर्मेन्टको अर्डर हो होइन। अब यो एउटा घर भनेर गभर्मेन्टले एउटा तोकेर पठाएको हो। त्यसले गर्दाखेरि चाहिँ अब कतिले चाहिँ नानी छैन पनि लेखिदिन्छ, रिसाउँछ नि त है, रिसाउनु हुँदैन, यो चाहिँ एउटा गभर्मेन्टको एउटा उयो हो है। त्यसले गर्दाखेरि चाहिँ अब योहरू चाहिँ हामीले लेख्नु दिनुपर्छ क्या, हाम्रो नानी छैन र पनि लेख्छ भनेर भन्ने हुन्छ नि त है। अब त्यसमा चाहिँ रिसाउनु हुँदैन, यो गभर्मेन्टको कुरा हो, यसमा त केस पनि लाग्छ है, हामीलाई उयो गर्नु दिएन ओरेन भने चाहिँ एउटा गभर्मेन्टको पोलिसी हो नि त। अन्त त्यस्तो हो र हामीले लेखिदिनुपर्छ, त्यसरी एरोहरू देखाउँदै लानुपर्छ है भन्दै सिकाउनु हुँदैछ है, एकदमै मजाले अब बताउनु हुँदैछ। अन्त तर अब सानो सानो अत्रो अत्रो ढाक ढाक लेख्नु चाहिँ भएन नि त है, सानो सानो प्रकारले लेख्दा पनि हुन्छ भनेर भन्नुहुँदैछ। तर एकदमै त्यहाँ गएर चाहिँ नानीहरूको चाहिँ कान्छी औँला चाहिँ एकदमै चेक गर्नु, उनीहरूले खाएको छ खाएको छैन, बाहिरबाट आउने नानीहरूलाई पनि याद गर्नु, खाएको छ छैन, पोलियो चाहिँ देशमा नहोस् है, यो जग्गामै नहोस् भन्ने सोच अब हुनु पऱ्यो नि त सबैको। त्यसले गर्दा गभर्मेन्टले चाहिँ अब सबैको लागि एकदमै राम्रो है उयो गरेको हो। र यसरी अब सबैलाई यसरी मैले अब खिचेँ है। अन्त हाम्रो एएनएम, हाम्रो जो चाहिँ हाम्रो हेल्थको एएनएम हुनुहुन्छ, उहाँले एकदमै मजाले बताउँदै यस्तो प्रकारले गर्नु, यस्तो प्रकारले गर्नु, तिमीहरूले यसरी गर्नुपर्छ भन्ने कुराहरू पुरा मजाले बताउँदै गर्नुभयो है। अन्त हामी चाहिँ अब त्यो सुनिरहेको छौँ क्या, ध्यानले सुनिरहेको होइन। अन्त त्यहाँदेखिको त्यो के अरे यस्तै अब कतिवटा मैले चाहिँ यस्तोतिर खिच्छु नि त, किन भन्दा एउटा स्विट मेमोरिज हुन्छ होइन। त्यसले गर्दा हाम्रो बुहारीहरू पनि आइपुगेको बिचराहरू सेन्टर चलाएर। अन्त यसरी हाम्रो साथीभाइहरू यसरी खिच्दै मैले है उयो गर्दैछु। यहाँ हाम्रो बिन्ता दिदीहरू पनि आउनु भएको छ र सबैजना यसरी खिच्दै होइन, रमाइलो गर्दै अब हुन्छ नि साथीभाइसँग भेट्दाखेरि।
त्यो हुन्छ। र यसरी अब सोध्दै खोज्दै यसरी अफिसतिरबाट पनि फोन आउँछ होइन, यसरी गर्नुपर्छ। अन्त मेरो साथी ऊ प्रेमिकाले बताउँदैछ यस्तो है यस्तो है भन्दै बताउँदैछ त्यसले पनि होइन। र एकदमै राम्रो छ अब साथीभाइहरू पनि मिल्ने मिल्ने साथीभाइहरू। अन्तखेरि मैले चाहिँ यस्तो हेरेर है, अन्त तपाईँहरूलाई होइन हाँसिदिनुपर्छ अब भनेर चाहिँ अलिकति खिसिक्क हाँस्थेँ है। हाँस्नुपर्छ नि त जिन्दगीमा चाहिँ हाँसी खुसी नै हुनुपर्छ कि। अन्त अब यस्तो किन भन्दा मनको पिरहरू दुःखहरू कष्टहरू हुन्छ नि, त्यो चाहिँ पोखिने एउटा साथी हुन्छ नि है। मेरो चाहिँ एकजना साथी छ सरोजा, उसलाई चाहिँ एकदमै मनको कुराहरू पोख्छु होइन, अब कतिवटा कुरोहरू भन्छु र यसरी नै कतिवटा यस्तो मजाले बताउँदै यसरी उयो गर्दैछु होइन। अन्त हेर्नुहोस् न, अब साथीहरू पनि आफ्नो आफ्नो धुनमा लेखिरहेछ, लेखेर नोट पनि गर्नुपर्छ नि त है। अन्त बाहिर चाहिँ एकजना बहिनीले बोलाउनु भयो, मेरो बुहारीलाई, ऊ बुहारी जानुभयो है। अन्तखेरि त्यहाँनिर अब गएर उनीहरूले यस्तो गर्दैछ, अन्त लु यहाँ हुनेले चाहिँ राम्रो सुन्दै गर्नुपर्छ है भन्दै सुन्दैछौँ होइन, रमाइलो गर्दै अब मजा आउँछ होइन। अन्त एकजना भाइले भनेको जस्तै बम बम भोले भन्नु पनि मन पऱ्यो मलाई त्यस्तो भन्दा भन्दै है। अन्त आफ्नो फेस पनि यसरी देखाउँदै हाँस्दै पनि गर्दै है यसो गर्नुपर्छ। अन्त साथीभाइहरू यसरी आफ्नो आफ्नो धुनमा उयो गरिरहेछ, यो चाहिँ बुझ्यो होला नि होइन, बुझ्यो बुझ्यो भन्दैछ होइन, सबले बुझ्यो भन्दैछ। त्यहाँदेखि यस्तै अब कतिवटा उयोहरू त्यहाँदेखि यसरी अब यहाँनिर चाहिँ सबैजनालाई नै मैले अब चाहिँ हेर्नु न सबै साथीभाइहरू यसरी खिच्नुपर्छ बेला बेला। अन्त लु फोटो खिचिदिनु न भने अन्त लु खिच्दैछु म, यतैबाट स्क्रिनसट गर्छु भन्दैछु होइन। यसरी अब स्क्रिनसट गर्छु भनेर चाहिँ मैले चाहिँ यो फोटो खिच्दैछु। अन्त थर्ड स्याटरडेको चाहिँ साथीले खिच्यो, अरू चाहिँ मैले यसरी भिडियो अलिअलि अलिअलि गर्दै है यसरी गरेँ। र यहाँनिर चाहिँ मैले त्यहाँदेखिको जुन हाम्रो योगा डे पनि चलिरहेको छ नि त है, योगा डेको पनि अन्त ल्या योगा डेको चाहिँ मैले भिडियो गर्नु बिर्सेछु है। अन्त अब होइन योगा डेको चाहिँ म फोटो चाहिँ हालिदिन्छु, लास्टमा हेर्नुहोस् ल भनेर भन्दैछु है। अन्त लास्टमा हेर्नुहोस् न, अब योगा डेको चाहिँ यस्तो यस्तो भयो, कस्तो बिसत भयो नि है अब भनेर भन्दैछु है। अन्त यहाँ हेर्नुहोस् है, यो साथीभाइहरू यस्तो छ, अब साथीभाइहरू आफ्नो धुनमा बसिरहेको छ हो। अन्त मैले त फेरि हामीले त यसरी के के ल्याउँछ नि त है, सबले यस्तो खाजाहरू टाढो टाढोबाट पनि आउँछ नि साथीभाइहरू, सबले के के बनाएर ल्याएको हुन्छौँ कि, अन्त सबै मिलेर खान्छौँ नि है। त्यो त मैले खिच्नै बिर्सेछु, यस्तो पो हुन्छ त हो, भुलक्कड छु म चाहिँ कि आज त आजको भिडियोमा चाहिँ म सबै खिच्नु पऱ्यो भने त भुलेछु, त्यस्तो हुन्छ है। त्यहाँदेखि बाई बाई भन्दैछ सबले, लु बाई बाई भन्दैछ है। त हाम्रो बुहारीले पनि बाई बाई, सबैले बाई बाई त्यसरी गर्दै अन्त होइन मैले प्रतिमालाई प्रतिमा बाई बाई भन न भन्दाखेरि उसले घोप्टेर बाई बाई, होइन मैले त्यहाँ भिडियो पो गर्दैछु त, ए हो र, ए हुन्छ, ए ल्या भिडियो पो गर्नु हुँदो रहेछ भनेर ओके बाई बाई भने है। अन्त त्यहाँदेखि फेरि यहाँ बुहारीहरूलाई पनि बाई बाई, यहाँ साथीलाई पनि लु बाई बाई भन्दैछु है। अब नेक्स्ट भिडियो लिएर आउने नै छु, नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गर्नु नबिर्सिदिनु होला भन्दै है। अब यस्तै भिडियोहरू ल्याएँ है आजको, फेरि मैले पनि अब छोटो मिठो है। अन्त मेरो साथी यो सरोजाले भन्छ नि त, ऊ चाहिँ एकदमै राम्रो मान्छे है, एकदमै राम्रो छ, मेरो मनको कुरा बुझ्ने, मेरो मनको कुरा खाने, र म कति कुराहरू उसलाई नै भन्छु। र यस्तै कुराहरू तपाईँहरूमा आज ल्याउँदै है, यस्तै हो भिडियो, अब के गर्नु है, यस्तै भन्दै अब आजको दिन चाहिँ यस्तै भयो। र अब साथीभाइहरूसँग अरू चाहिँ सबै अब टाढो टाढो जाने गाडीमा जाने रे, हामी त छेउमै हो भनेर चाहिँ लु है बाई भन्दैछ यहाँ बबिता दिदीले पनि। अन्त यहाँ बुहारीले पनि बाई बाई भन्दैछ होइन। अन्तखेरि यस्तै चाहिँ यी भन्दैछ, अनि अब के गर्नु है, अब हामी तिनजना चाहिँ अब त्यहीँ छेउमै हो घर लु जाउँ भनेर हामी जाँदैछौँ है। अरू चाहिँ तल टाढो टाढो जानेर चाहिँ उनीहरूलाई चाहिँ छोडिराख्यौँ है, उनीहरू गाडीमा जान्छ होला। हामी चाहिँ यसरी अब मैले यहाँ सेन्टरको छेउछेउतिर चाहिँ अलिअलि खिचिदिएँ है फुलहरू के केहरू। त्यहाँदेखि चाहिँ हामी चाहिँ अब गएको, यहाँनिर रेवती बहिनीले गएको भन्दैछ, अँ गएको ल बाई भन्दैछु होइन। उसलाई बाई गरिकन चाहिँ अब उसले चिया खानु भन्दै थियो, हामी खाएको छौँ भने। अन्त पर चाहिँ अनुप दाजु रहेछ, अनुप दाईलाई पनि बा हेलो भने, अनुप दाइले हेलो भनेर जानुभयो। यस्तै यहाँ हेर्नु न पमपमको रुख कस्तो हुन्छ है। अन्तखेरि यस्तै हो भन्दै अब नेक्स्ट भिडियो लिएर आउँछु, त्यति बेलासम्मको लागि पर्खिदिनु होला है। र सबैको भिडियो वाच गर्नुपर्छ, फुल वाच भन्दै है, एकदम माया गर्नुपर्छ। कमेन्टहरूमा मिलोस् नमिलोस् फुल वाच चाहिँ गरिदिनुहोस् है, कमेन्ट पनि छोडिदिनुहोस्, हेरेन भन्ने हुन्छ है। तर मेरो जस्तो कोलाई कमेन्ट अफ हुन्छ, मेरो त धेरै जस्तो कमेन्ट अफ हुन्छ र मलाई बिसत लाग्छ किन हो है, कि बेसी कमेन्ट गरेर हो कि न के हो। फुल वाच गर्दा पनि कस्तो उयो हुन्छ है, म त ड्युटीमा पनि राखिदिइराख्छु क्या। अन्त अब होस् कमेन्ट गरेन भने पनि कमसेकम वाच टाइम त बढाइदिए, एउटा धर्म त गर्नुपर्छ भन्ने लाग्छ नि त। एउटा यो पनि सोसियल वर्कै हो है, र दुःख गरेर काम गरेको हुन्छ, दुःखको फल त बोक्नै गर्नु पर्यो है।
भन्दै अब हेर्नुहोस् न, यस्तै छ। र अब नेक्स्ट भिडियो लिएर आउँछु है। आज त मलाई बोल्दा पनि यस्तो भयो, पानी पर्दैछ। ओके, बाई बाई। हेर्नुहोस् न, मैले त यो उयोहरू गरेकोहरू भिडियोहरू त बनाउनै बिर्सेछु। अन्त तपाईँहरूलाई चाहिँ हामीले यस्तो पनि गऱ्यो है योगा डेमा चाहिँ है, यसरी है अब एक्सर्साइजहरू गर्नु हेल्थको लागि राम्रो हो होइन एकदमै भनेर बाई बाई भनिसकेर पनि मैले चाहिँ यो गर्नु मन लाग्यो है, देखाउनु मन लाग्यो नि त, हाम्रो कामहरू यस्तो गर्छौँ है हामीले भनेर कि यस्तो गर्नुपर्छ क्या अब हाम्रो शरीरको लागि भनेर मैले तपाईँलाई देखाएको है। र कस्तो लाग्यो, कहाँ के लाग्यो, पानी कस्तो पर्दैछ है बाहिर चाहिँ मैले चाहिँ भिडियो उयो गर्दैछु होइन, यो के अरे त्यस्तो भन्दै बाई बाई, फेरि नेक्स्ट भिडियो लिएर आउनेछु।